त गएको नि हो, छोरी बिरामी छ। नाति अहिले भर्खर मात्र आयो। छोरी खाना भनेर रोटो हाल्न लागेको छु। पऱ्यो बाबु, अनि खानु पऱ्यो, छोरी खानन्। अनि बेलुका आएँ त्यहाँ तल म त घरमा त, अनि छोरी बिरामी छ भनेर। हुन्छ बाहिले भनेर आया हुँ, छोरी उस्तै रहेछ, क्यान्ने हो र। नाति अहिले भर्खर मात्र आयो, अहिले रोटो हाल्न लागेको छु। बिरामी हुने भएर मेलो मोटो पाइँदैन। छोरीया काम त भइगयो, अब धेरै जान्दिँदै जान्दिँदैन। यो बलै सिजनमा त्यो आलु सब्जी बनाउँछु भनेर पाक्यो पाकेन। पाइगयो हुन्छ। यसलाई तान्नु पऱ्यो, रोटो हाल्नु पऱ्यो। अहिले कहाँ मेलो मोटो पनि पाइँदैन। अनि आफूले बेलाएर अन्त छोरी हो भनेर। अहिले छोरी आउनु न, अनि नानी आउनु, बस अघि आउनु। रोटो हालिदिन्छु। म त अझ हातमा हाल्छु रोटी, खोइलीमा त धेरै उस्तो आउँदैन।
अस्ति गया हुँ, अब सिमला आएको थिएँ, सिमला खाएर आएको भनेर गया हुँ। खाएर खाएर आएँ, फेरि छोरी बिरामी भयो भनेर फेरि हिजो आया हुँ। नातिनी म त फोटो सोटो ज्वाइँबाट काटेर जानुभयो, माटो भर्खर आएर आयो। सासुरमा अहिले चिन्ता छ। के पानी आयो रहेछ है, यो पानीले के के हुने हो। आज मेरो छोरा गाउँ जानु भन्थ्यो, अनि त्यो पानीले आज जानु दिँदैन रहेछ। छोरो छोरो बेलुका गएको छ, आउनु भने त कसरी आउनु हो। र सासुरी परिवारले भेट्नु कहाँ यता उता अनि अहिले कसरी लाग्छ।
ठिक भयो।
नानी आलु खानुहुन्छ। आलु खानु नि।
के भयो, छिटो गर्छ फेरि।
तिमी छोरी के बनाइदिने?
जान्छु भन्नु अघि।
अलिक हारी बस दूर।
को बस्यो घर होइन बस्नु।
अलिक हारी आउने बुवा, यता सिधा लाइनमा भयो भने म आउने।
म गएँ अब एकछिन त्यसो भए म माथि भुसुन्जेसम्म आयो।
खानु नानी, अहिले त आलु केही हुँदैन। के मस्त हुन्छ। ल।
रहाएको लाग्यो।
म पनि खाने हो। म अलि गरौँ नि। खाने हो। माउले दही दिने छिरिहाल्नु।
लाग्यो।
अलिअलि खानु। तर
न बाह्र बजी। त्यो त घर मात्रै घर बस्नु भने फेरि फेरि वही बात।
खान नि रोटी। खाइसक्ले त्यति पनि याद आउँछ।
ल खाने। ल खाने। नानी खा। अब त हातमा दिँदै अन्त खाने गर्नु।
बच्चा आया।
अनि त्यति बेला पनि खाँदैछ ऊ।
कहाँ जाने तपाईँ?
जानु पर्यो यार घाँसेतिर। हिजोको होला त।